आज पार्टी केन्द्रीय कमिटी, यो 9 केन्द्रीय कमिटीको अन्तिम बैठक हामी बस्यौं। यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ नेकपा एमालेको लागि र यो सिङ्गो नेपाली जनताको लागि पनि आजको बैठकको सन्देश सुखद हुनेछ। पहिलो कुरा त यसले स्थायी कमिटीबाट महाधिवेशन प्रतिनिधिका लागि 5% जुन मनोनित गर्ने अधिकार थियो केन्द्रीय कमिटीको, त्यो स्थायी कमिटीले मनोनित गरेको थियो। स्थायी कमिटीको उक्त निर्णयलाई, मनोनयनको उक्त निर्णयलाई संख्यासहित 106 जनाको संख्यासहित यसलाई अनुमोदन गरेको छ। त्यस्तै आजको बैठकले हाम्रो विधानमा केही संशोधनको प्रस्ताव लाँदैछ। भोलिको बन्द सत्रमा त्यो संशोधनको प्रस्ताव जान्छ र बन्द सत्रमा छलफल हुन्छ र त्यो अनुमोदनका निम्ति हामी प्रस्तुत गर्छौं। यस अगाडि नेकपा एमालेको केन्द्रीय कमिटी 225 सदस्य हुने हाम्रो निर्णय थियो। आजको केन्द्रीय कमिटीको बैठकले अहिलेको आवश्यकता, विशेष गरी यसको अलिकति व्याख्या गर्दा म तपाईहरुलाई बताउँछु। अहिले 225 सदस्य केन्द्रीय कमिटीमा अहिले यदि नयाँ महिला साथीहरू आउनुभयो भने 45 जना नयाँ महिला साथीहरू थपिन सक्नुहुन्छ। तर त्यसो हुँदा 14 जना केन्द्रीय कमिटीका पुरुष साथीहरू चाहिँ अहिलेबाटै बिदा हुनुपर्छ, यो केन्द्रीय कमिटीबाटै बिदा हुनुपर्छ। यो एकातिर यो समस्या छ। अर्कोतिर नयाँ साथीहरू जो केन्द्रीय कमिटीमा आउन चाहनुहुन्छ उहाँहरूको निम्ति अवसरहरू अलिकति कम भयो कि भन्ने गुनासो, चिन्ता व्याप्त थियो। त्यसो हुँदा नयाँ आउनेहरूलाई पनि अवसर दिउँ, पुराना साथीहरूलाई पनि सकेसम्म उहाँहरूको योग्यता क्षमतालाई कदर गर्दै केन्द्रीय कमिटीमा काम गर्ने अवसरबाट वञ्चित नगरौँ। अब भोलि प्रतिनिधिले नै छनौट गरेनन् निर्वाचनमा भने त बेग्लै कुरा हो, तर सकेसम्म उहाँहरूलाई पनि काम गर्ने अवसर कायम राखौँ भन्ने उद्देश्यले 225 सदस्य केन्द्रीय कमिटीको संख्यालाई 301 सदस्य बनाउने निर्णय आजको केन्द्रीय कमिटीले गरेको छ र यसलाई विधान संशोधनको रूपमा हामी भोलि महाधिवेशन समक्ष पेश गर्नेछौँ। कम्युनिस्ट पार्टीमा केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी जस्ता संरचना हुन्छन्। त्यो विभिन्न कालखण्डमा विभिन्न अभ्यास हामीले गर्दै आएका छौँ। कहिले स्थायी समिति नराख्ने पोलिट ब्युरो मात्रै राखेका पनि छौँ, कहिले स्थायी समिति मात्रै पनि राखेका छौँ केन्द्रीय कमिटी। र यो एउटा नेतृत्व विकासको चरणबद्ध कुरा पनि हो। केन्द्रीय कमिटीबाट पोलिट ब्युरोमा जाने, पोलिट ब्युरोबाट स्थायी कमिटीमा जाने, स्थायी कमिटीबाट पदाधिकारीमा जाने, पदाधिकारीबाट अध्यक्ष महासचिवमा जाने, त्यसपछि बिदा हुने। यो एउटा नेतृत्व विकासको स्टेपहरू पनि भएको हुनाले हामीले पार्टीको केन्द्रीय कमिटीमा पोलिट ब्युरोको पनि व्यवस्था गर्ने प्रस्ताव गरेका छौँ आजको बैठकबाट। र यो 99 सदस्य हुनेछ अथवा केन्द्रीय कमिटीको एक तिहाई हुनेछ। 300 सदस्य केन्द्रीय कमिटी, 301 सदस्य भएपछि त्यसको एक तिहाई भनेपछि 99 सदस्य यो हुनेछ। त्यस्तै केन्द्रीय कमिटीमा पदाधिकारीको संख्या 15 सदस्य पदाधिकारीको संख्या हामीले निश्चित गरेका थियौँ र अहिले महाधिवेशनका प्रतिनिधि साथीहरूको पनि सुझावहरू धमाधम आइरहेका छन् र महाधिवेशनका प्रतिनिधिहरूको छनौट हुँदा धेरै ठाउँमा सर्वसम्मत पनि भएको अवस्थामा नेताहरूको व्यवस्थापन गर्दै नेकपा एमाले सबैलाई समेट्दै अगाडि बढोस्, त्यसका निम्ति बरु केही पदाधिकारीको संख्या थपौँ भन्ने सुझावहरू पनि केन्द्रीय कमिटीका सदस्य साथीहरूको, महाधिवेशनका प्रतिनिधिहरूको, त्यसपछि नेकपा एमालेका शुभचिन्तकहरूको यस्तो सुझाव पटक पटक आइरहेको थियो। आजको केन्द्रीय कमिटीको बैठकले केही पदहरूमा संख्या थपेको छ। वरिष्ठ उपाध्यक्ष सहित अब हाम्रो उपाध्यक्षको संख्या 7 हुनेछ। त्यस्तै 3 जना उपमहासचिव हुनुहुनेछ र अरू पदहरू यथावत छन्। अध्यक्ष 1, अब म फेरि भन्छु, अध्यक्ष 1 हुनेछ। अब वरिष्ठ उपाध्यक्ष सहित 7 जना उपाध्यक्ष हुनुहुनेछ, 1 जना महासचिव हुनुहुनेछ, 3 जना उपमहासचिव हुनुहुनेछ, 7 जना सचिव हुनुहुनेछ। र यसरी अब हाम्रो पदाधिकारीको संख्या 19 सदस्य पुगेको छ। यो पनि विधान संशोधनकै रूपमा हामीले लानुपर्छ, किनभने विधानमा यो व्यवस्था थिएन, यसलाई हामीले संशोधन गर्नुपर्ने हुन्छ र भोलिको बन्द सत्रमा यो पनि जान्छ। हाम्रा 3वटा केन्द्रीय निकायहरू छन्, आयोगहरू छन् भनौँ न, अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोग छ। त्यसको संख्या पदाधिकारी सहित 15 सदस्य थियो। त्यसलाई पनि अलिकति बढाउनु पर्छ भन्ने माग आयोगहरूबाट पनि आइरहेको थियो, हामीलाई सम्बन्धित आयोगबाट पनि। र आजको बैठकले अब हाम्रो अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगको संख्या 15बाट 25 सदस्य बढाउने गरी हामीले प्रस्ताव गरेका छौँ। र यो निर्णय पनि भोलिको बन्द सत्रमा हाम्रो प्रस्तुत हुनेछ र भोलि बिहान 10 बजे बन्द सत्रको कारबाही सुरु हुन्छ। तपाईहरू सबैलाई बन्द सत्रको प्रारम्भिक त्यो समयमा पार्टी अध्यक्षको सम्बोधन, हाम्रा विदेशी अतिथि मित्रहरूको सम्बोधन पनि छ। त्यो अवसरमा तपाईहरूलाई हलमा हामी उपस्थितिको व्यवस्था गर्छौँ। सबै साथीहरू भोलि 10 बजे उपस्थित हुनुहोला। यति बेलासम्म पनि जागरण बस्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद।
जस्तो सबै सर्वसहमतिमा गर्ने भन्नुभएको छ, यहाँले अध्यक्षलाई अधिकार दिया हो सबै कि के हो?
यहाँहरूले त्यत्रो विधि र नीति बनाउने,
होइन, त्यस्तो केही पनि छैन।
दुई कार्यकाल चाहिँ उम्मेद्वार हुन नपाउने भन्ने थियो नि, त्यो चाहिँ हटेको हो।
अब अलिकति
दुई कार्यकालभन्दा बढी उम्मेद्वार हुन पाउने
एउटै पदमा चाहिँ दुई कार्यकाल पाइँदैन, तर त्यो विधानमा एउटा मिस्टेक के भएछ भने केन्द्रीय कमिटीमै दुई कार्यकाल नपाइने भन्ने एउटा मिस्टेकले त्यो छापिया छ होइन। त्यसलाई एउटै पदमा, पदाधिकारीको एउटै पदमा दुई कार्यकाल पाइँदैन। जस्तो म अस्ति 9मा सचिव भएँ, फेरि 10औँमा पनि सचिव भएँ भने 11औँमा म सचिव हुन पाउँदिनँ। त्यसको उदाहरण त्यो हो, कमिटीमा चाहिँ होइन।
कमिटीमा।
यहाँहरूले त्यत्रो नीति र नेतृत्व एकैचोटि चयन भयो, नीतिबारे छलफल गर्न पाइएन भनेर छुट्टा छुट्टै महाधिवेशन गर्नुभयो त्यत्रो धुमधामका साथ, फ्लोरबाट पास पनि गर्नुभएको थियो। अहिले फेरि महाधिवेशनको सम्मुखमा आएर यतिका धेरै संख्या बढाउनुका पछाडि चाहिँ त्यही नेताहरूको व्यवस्थापन नै हो, तपाईँहरूले गर्न नसक्नु भएको।
यसो नि विधान भनेको त विधान संविधान भनेको त्यो जडसूत्रवादी हुँदैन, त्यो लचक हुन्छ, त्यो एकदम फ्लेक्सिबल हुन्छ, आवश्यकता अनुसार बदलिन्छ। संविधान बदलिन्छ भने चाहिँ पार्टीका विधानहरू पनि आवश्यकता अनुसार बदलिन्छन्। अब हाम्रो चेतनाले, हाम्रो चाहिँ छलफलले पहिले 15 सदस्यीय पदाधिकारीको प्रस्ताव गर्यौँ। अब अहिले हाम्रो धेरै कुराको व्यवस्थापन गर्नुपर्ने, नेकपा एमाले एउटा विशाल पार्टी भएको नाताले सबै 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 कुरालाई सम्बोधन गर्नका निम्ति एकाध सिट तलमाथि गर्दाखेरि त्यो केही पनि फरक पर्दैन। मान्नुहोस् कि भोलि हामी 11औं महाधिवेशनमा पुग्दा सम्भवतः हामी अध्यक्ष मात्रै राख्छौँ होला कि अथवा महासचिव मात्रै पनि राख्न सक्छौँ। हाम्रो स्थायी कमिटी घटाएर हामी 9 सदस्य पनि बनाउन सक्छौँ। आवश्यकताले यी सबै कुरा हुने हुन्, अनुभवले पनि हुने हुन्। यसलाई त्यही अर्थमा बुझिदिनु।
जस्तो आज उद्घाटन सत्रमै अध्यक्षको एकाधिकार जस्तो देखियो, भोलि पनि त्यस्तै अवस्था नआउला भन्न सक्ने स्थिति छैन।
यो सङ्गठन संरचनाको यो परिवर्तनले
के तपाईँहरू सबै अधिकार होइन?
कसरी पो त्यस्तो देखियो?
त्यो उद्घाटन सत्रमै हामीले त्यो देख्यौँ नि, अध्यक्षले जुन ढङ्गबाट एकाधिकार गर्नुभयो, महासचिवको जुन अधिकार थियो त्यसलाई पनि हामीले त्यहाँ त्यति धेरै प्रयोग भएको देखेनौँ।
कस्तो त्यो जस्तै
यही स्थिति त भोलि नेतृत्व छनौट पनि आउने होला। यसलाई चाहिँ कसरी हेर्ने, कसरी बुझ्ने?
होइन, तपाईँले कसरी त्यस्तो बुझ्नुभयो? मैले त त्यस्तो बुझ्दिनँ। के अर्थमा भन्नुभएको हो? होइन, कार्यक्रम सञ्चालन हुन्छ, अध्यक्षले अध्यक्षता गर्छ। पहिले पनि हाम्रो चलन त्यही हो। उद्घाटन सत्रमा मूलत हाम्रा अतिथिहरू, अतिथि भन्नाले हाम्रा विभिन्न राजनीतिक दलका अतिथिहरूलाई जसलाई बोलाइन्छ उहाँहरूले शुभकामना दिने हो। त्यसपछि अध्यक्षले उद्घाटन मन्तव्य गर्ने हो, उद्घाटन त्यसपछि सिद्धिन्छ। त्यसरी नै पहिले पहिले पनि हुन्थ्यो। अब हाम्रो पहिले 9औं महाधिवेशनमा, 8औं महाधिवेशनमा, 5औं महाधिवेशनमा रिपोर्टिङ गरेका पत्रकार साथीहरू अलिकति पुराना भएछन् कि क्या हो, नयाँ साथीहरूलाई थाहा नभएर यो सोध्या होला, यस्तै हुन्छ हाम्रो चलन।
यो सङ्गठन संरचना
आजको निर्णयले पदाधिकारी र केन्द्रीय सदस्यहरू सर्वसम्मत हुने सम्भावना
कतिको छ अब निर्वाचन कम सहमति धेरै हुने हो?
कतिको देखिन्छ अब
यहाँले भनेको कुरा नहोला भन्न सकिँदैन। अब हुन सक्छ,
यति हुँदा पनि निर्वाचन हुन्छ।
भनेको हिजो र आजकोमा सम्भावना चाहिँ बढ्यो,
बढेको छ, यो चाहिँ पक्का पनि हो।
नेतृत्वसहित पदाधिकारी र केन्द्रीय सदस्य सर्वसम्मत हुने सम्भावना।
तर ठ्याक्कै सर्वसम्मतै हुन्छ भन्ने त होइन।
त्यो त कसरी भन्न सकिन्छ? त्यो त हाम्रो महाधिवेशनका प्रतिनिधिहरूको अधिकार हो, त्यो त केन्द्रीय कमिटीले खोज्न सक्दैन। केन्द्रीय कमिटीले महाधिवेशनका प्रतिनिधिहरूलाई अनुरोध गर्न सक्छ, हैन, अनुरोधसम्म गर्न सक्छ, तर प्रतिनिधिहरूले त्यो कुरालाई अस्वीकार गर्नु भने उहाँहरूको सर्वोच्चतालाई केन्द्रीय कमिटीले खोज्न सक्दैन। तर म यति बताउँछु कि आजको निर्णयले नेकपा एमाले भित्र एउटा सहमतिको वातावरण बढ्ने सन्देश चाहिँ गयो।
तर हिजोको।
अब कोसिस चाहिँ त्यो ढङ्गले हुन्छ। ल, धन्यवाद।